नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा यतिखेर छिमेकी मुलुक भारतको भ्रमणमा हुनुहुन्छ। यसपटकको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। नेपालले अमेरिकी सहयोग परियोजना MCC को अनुमोदन गरिसकेको अवस्था छ भने भर्खरै केही दिन अघि मात्रै पनि यति बेला चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गरिसक्नुभएको अवस्था छ र चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण र MCC पारित भइसकेको अवस्थामा भारतले पनि नेपाललाई विशेष चासोका साथ हेरिरहेको छ। त्योभन्दा नि महत्त्वपूर्ण मुद्दा भारतसँग नेपालको व्यापार घाटा चुलिँदै गएको छ। नेपालको व्यापार घाटा डरलाग्दो तस्बिर अहिले आम नागरिकमा पनि यो प्रश्न उठिरहेको छ र दैनिक कृषिजन्य सामग्रीदेखि र हरेक मालवस्तुहरू भारतबाट आयात भइरहेको छ। आयातको मात्रा निकै बढिरहेको छ, निर्यात अत्यन्तै कम छ र भारतसँग विभिन्न खालको सीमावर्ती नाकाहरूमा रहेका समस्या, व्यापारिक समस्याहरू छन्, विभिन्न कर गैरकरहरू, त्यसरी भन्सार बिन्दुमा, भन्सार बिन्दुभन्दा बाहिर पनि विभिन्न खालका समस्याहरू, व्यापारिक समस्याहरू रहेको छ। विशेष गरेर प्रधानमन्त्री देउबाको यो भ्रमणमा र प्रधानमन्त्रीको टोलीले व्यापार घाटाको मुद्दालाई प्राथमिकताका साथ उठाउनु पर्ने विषय पनि उठिरहेको छ, किनकि नेपालसँग भारतको व्यापार घाटा हरेक वर्ष बढ्दो छ। आज हामी दक्षिण एसियामा व्यापार क्षेत्रलाई राम्रोसँग निहाल्दै आउनुभएका अन्तर्राष्ट्रिय व्यापारका विज्ञ डाक्टर अर्थविद डाक्टर पोषराज पाण्डेसँग आज हामी प्रधानमन्त्रीकै भारत भ्रमण र नेपाल भारत बीचको आर्थिक व्यापारिक सम्बन्धको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर,
विशेष गरेर यहाँ व्यापार क्षेत्रमा यहाँको लामो अनुभव छ। दक्षिण एसिया त्यसै गरी भारत र नेपाल बीचको एउटा ट्रेड रिलेसनलाई पनि नजिकबाट निहाल्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण यति बेला भइरहेको छ, यो भ्रमणलाई कसरी हेर्नुभएको छ?
अब अघि यहाँले ब्याकग्राउन्डमै भनिहाल्नुभयो के अरे चाइनिज परराष्ट्र मन्त्री आएको, एमसीसी पास गरेको कन्टेक्स्टमा के अरे भ्रमण भएको, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामीहरूले जुन चुच्चे नक्सा चाहिँ हामी पास चाहिँ गऱ्यौँ त्यसपछि उच्च स्तरमा भएको यो पहिलो चाहिँ भ्रमण हो। त्यसले गर्दाखेरि अब यो भ्रमणको आयाम नै तपाईँको पोलिटिकल, डिप्लोमेटिक, इकोनोमिक मतलब धेरै आयामको चाहिँ मतलब यो भ्रमणको चाहिँ त्यो धेरै आयामहरू चाहिँ छ। अब त्यसमध्येमा अब म अघि यहाँ ब्याकग्राउन्डमा भन्नुभयो अर्थशास्त्रको विद्यार्थी भएको नाताले म धेरै चाहिँ यही अर्थतन्त्र अथवा इकोनोमिक रिलेसन भनौँ न, अब त्यसमै म ज्यादा चाहिँ म कुरा गर्न चाहिँ म चाहन्छु।
यहाँ व्यापारकै विज्ञ हुनुभयो होइन, व्यापारविद पनि हुनुहुन्छ
हजुर, विज्ञ भन्दा पनि म विद्यार्थी हो।
होइन। जो लामो समयदेखि यहाँले व्यापारको क्षेत्रमा नेपाल भारत त्यसरी दक्षिण एसियाली मुलुकहरूसँगको कुराहरूलाई हेरिरहनु भएको छ। भारतसँगको नेपालको व्यापार घाटा चुलिँदो छ, हरेक वर्ष बढिरहेको छ।
हजुर,
यो आम नागरिकको तहमा पनि चिन्ताको कुरा भइरहेको छ होइन, र विभिन्न किसिमका आज प्रतिवेदनहरू अध्ययनहरू पनि बाहिर आइसकेको छ। यति धेरै व्यापार घाटा चुलिँदा पनि नेपाल सरकार गम्भीर हुन सकेन, नेपालको निजी क्षेत्र ट्रेडमा रमाइरहेको छ जस्ता कुराहरू उठिरहेको छ। यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
होइन अब यसलाई यसरी हेरौँ, मतलब व्यापार घाटा भन्दा पनि नि हामीहरूको इकोनोमिक डिपेन्डेन्सी इन्डियामा चाहिँ बढ्दै गइरहेछ। व्यापार घाटा मात्रै होइन कि इकोनोमिक डिपेन्डेन्सी पनि हामीहरूको बढिरहेछ। अब जस्तो तपाईँको अब निर्यातकै कुरा चाहिँ गर्ने हो भनेदेखि पहिला हामीहरूको त्यही त 60 देखि 65% हाराहारीमा चाहिँ हामीहरूको निर्यात त्यति हिस्सा चाहिँ हाम्रो भारतमा चाहिँ हुन्थ्यो भनेदेखि अब अहिले यो वर्षको 7 महिनाको डेटा चाहिँ हामी हेर्ने हो भनेदेखि त्यो बढेर 80% चाहिँ हाम्रो भारतमा चाहिँ निर्यात हुन थालिरहेको चाहिँ छ। अब त्यस्तै आयात पनि हाम्रो 60-65% हाम्रो आयात चाहिँ छ। त्यस्तै तपाईँको त्यही त ट्रेड डेफिसिट पनि अब लास्ट इयरकै कुरा गर्ने हो भनेदेखि तपाईँको 865 अरब हामीहरूको व्यापार घाटा भारतसँग चाहिँ थियो। अब अहिले यो वर्षको 7 महिनाको चाहिँ हेर्ने हो भनेदेखि तपाईँको 585 अरब चाहिँ हामीहरूको व्यापार घाटा चाहिँ छ। अब अघिल्लो वर्षसँग हामीलाई तुलना गर्ने हो भनेदेखि तपाईँको लगभग 30%, 30-31%ले हामीहरूको व्यापार घाटा भारतसँग बढिरहेको चाहिँ छ। अब त्यसले गर्दाखेरि एकातिर इकोनोमिक डिपेन्डेन्सी पनि भारतसँग बढ्ने अनि भारतसँग व्यापार घाटा पनि बढ्ने, त्यो एउटा त्यति राम्रो चाहिँ त्यो परिदृश्य चाहिँ होइन। अझै अझै वस्तुमा पनि तपाईँको एक्सपोर्ट भएको वस्तुमा हेर्नुहुन्छ भनेदेखि त जम्मा दुईवटा वस्तु त्यही हाम्रो पाम आयल र सोयाबिन आयलको कुरा गर्ने हो भनेदेखि 50% भन्दा बढ्ता ती वस्तुकै हाम्रो आयात एक्सपोर्टमा चाहिँ त्यसले चाहिँ ओगटेको चाहिँ छ। भन्दाखेरि त्यो प्रोडक्ट पनि हाइली कन्सन्ट्रेटेड चाहिँ हामीहरूको इन्डियामा त्यो चाहिँ भयो। अनि अर्को कुरा चाहिँ तपाईँको यही ट्रेडकै भन्दाखेरि हामीहरूको वस्तु चाहिँ एक्सपोर्ट हुने वस्तु चाहिँ एकदम हाइली कन्सन्ट्रेटेड भयो इन्डियामा, तर हामीहरूले जुन आयात चाहिँ हामी चाहिँ गर्छौँ नि, आयात चाहिँ एकदमै डाइभर्सिफाइड भयो। भनेको मतलब तपाईँको केटाकेटीले खाने दुधदेखि लिएर अनि त्यसपछि हाई टेक्नोलोजीका सामानहरू ती समेत चाहिँ हामी चाहिँ अब भारतबाट आयात गर्ने भयो। भन्दाखेरि अब एउटा मुख्य कुरो यसलाई कसरी डाइभर्सिफाई गर्न सकिन्छ
पेट्रोलियम पदार्थदेखि लिएर कृषिजन्य वस्तु, सामान्य भनौँ न तरकारीजन्य वस्तु होइन, अब भनौँ सागसब्जी, गोलभेडा, आलु, टमाटर जे भनौँ होइन, यी सामान्य कृषिजन्य वस्तुको यति ठुलो आयात किन हुन्छ?
सबै। अब यसलाई यसरी हेरौँ, मतलब अब यो यसको मैले देखेको यसको मुख्य कल्प्रिट दोषी चाहिँ हाम्रो नेपाल र भारतको जुन बायलेटरल ट्रेड एग्रिमेन्ट चाहिँ छ त्यो चाहिँ रियल कल्प्रिट चाहिँ म त्यो चाहिँ देखिरहेको छु। जुन अहिले हामीहरूको agriculture product, particularly primary agriculture र अलिअलि फर्स्ट स्टेजको प्रोसेस एग्रिकल्चर प्रडक्टलाई चाहिँ हामी हेर्ने हो भनेदेखि त्यो रियल कल्प्रिट चाहिँ त्यो चाहिँ हो। हामीहरूको अहिले यहाँ न्यारेटिभ नै यो अलि कस्तो चाहिँ न्यारेटिभ भइरहेछ भन्दाखेरि सायद जानेर नजानेर नेपालमा भारतले नेपालको जति पनि एक्सपोर्ट हो त्यसलाई ड्युटी फ्री चाहिँ एउटा रुल्स अफ ओरिजिन हामी चाहिँ सेटिस्फाई गऱ्यौँ भनेदेखि त्यो ड्युटी फ्री चाहिँ हामी मार्केट एक्सेस शून्य भन्सारमा हामी भारतमा चाहिँ एक्सपोर्ट भारतले त्यो सुविधा दिइरहेछ भन्ने कुरा हो। तर नेपालले पनि भारतलाई दिइरहेको चाहिँ छ भन्दा जुन म्यानुफ्याक्चर गुड्स हो, म्यानुफ्याक्चर गुड्समा हामी केही प्रतिशत भन्सार चाहिँ एमएफएन जुन भन्सार हो त्यसमा भारतलाई अलिकति छुट दिएका चाहिँ छौँ। र एग्रिकल्चर र प्राइमरी प्रडक्ट्स तिनीहरूमा चाहिँ हामी भारतलाई पनि शून्य भन्सारमा हामी प्रिफरेन्स दिइरहेछौँ। भारतीय वस्तुहरूलाई, एग्रिकल्चर प्राइमरी प्रडक्ट्सलाई नेपालले भन्सार लगाउनु नलगाउने भनेर त्यो एग्रिमेन्ट चाहिँ छ। भनेको मतलब एग्रिकल्चर प्राइमरी प्रडक्ट्समा reciprocal duty free market access हो, यो इन्डियाले मात्रै दिएको युनिल्याटरल होइन। त्यसले गर्दाखेरि हामी त्यो प्रोटोकलमा हामी 16-17वटा प्रडक्टहरू चाहिँ हामी लिस्ट गरेका चाहिँ छौँ अनि ती वस्तुहरूमा हामीहरूले भन्सार लगाउँदैनौँ
डाक्टर साहब, यो समस्या के त? यति ठुलो व्यापार।
है। अब त्यो भए भएर अब हेर्नुहोस्, एग्रिकल्चरको प्रडक्सन, एग्रिकल्चरको गभर्मेन्टले गर्ने सपोर्ट, एग्रिकल्चरको त्यो स्केल नेपाल र इन्डियाको चाहिँ अब कम्पेयर गर्नुहोस् त। भारतमा तपाईँको गहुँलाई लगभग 26-27% त्यहाँ हामी भारतले सब्सिडिज दिइरहेको चाहिँ छ अघि। त्यस्तै गहुँमा भन्ने हो भनेदेखि पनि त्यो 18-19% सब्सिडिज दिइरहेको चाहिँ छ। अनि भारतको टेक्नोलोजी, एग्रिकल्चर टेक्नोलोजी हामीहरूको भन्दा धेरै एडभान्स चाहिँ छ। उनीहरूको सिडकै कुरा गर्नुहोस् अथवा के अरे मेकानाइजेसनकै कुरा गर्नुहोस्, त्यो हाम्रोभन्दा धेरै एडभान्स स्टेजमा चाहिँ छ। अनि अर्को स्केल अफ अपरेसन पनि तपाईँ हेर्नुभयो भनेदेखि हामीहरूको यहाँ सबसिस्टेन्स फार्मिङ चाहिँ छ भनेदेखि अब इन्डियामा कमर्सियल फार्मिङ इन्स्टिट्युसनलाइज भइसकेको चाहिँ छ। अब यो कन्टेक्स्टमा हामी के गर्यौँ भन्दा इन्डिया र नेपाल इन्डियाको ट्रेड ट्रिटीले दुईवटा नेपालको फार्मर र इन्डियाको फार्मरलाई एउटै तहमा चाहिँ हामी राख्थ्यौँ, जबकि लेभल प्लेइङ फिल्ड चाहिँ that is uneven playing field.
एउटा कुरा, महत्त्वपूर्ण कुरा म यहाँलाई सोध्न गएँ हो, एउटा ठुलो छिमेकी मुलुक जसको एउटा भनौँ लार्ज स्केलमा ठुलो चाहिँ एउटा भनौँ परिमाणमा उत्पादन हुन्छ, उसको आकार पनि ठुलो छ, इकोनोमीको साइज पनि होइन, हाम्रो त्योभन्दा निकै सानो साइजमा छ भने एउटा उच्च स्तरीय भ्रमण होइन, सचिव स्तरको होस् अथवा वाणिज्य मन्त्रालयको अथवा मन्त्री स्तरको होस् अथवा प्रधानमन्त्रीको तहमा होस् नि, यति बेला नेपाल सरकारले के कस्तो कुरामा हिम्मत देखाउनुपर्छ कि हामी यो कारणले समस्यामा परेका छौँ। भारतसँगको व्यापारमा हाम्रो निजी क्षेत्रले अथवा नेपाल सरकारले यो समस्या भोगिरहेको छ, जसले गर्दा व्यापार घाटा अत्यन्तै डरलाग्दो तस्बिरको रूपमा देखिएको छ। आज विदेशी मुद्राको सञ्चित पनि घटिरहेको अवस्था छ। भन्दाखेरि प्रधानमन्त्रीको टोलीले, टिमले के गर्नु पर्ला यति बेला?
होइन, आजको उसमा हेर्ने हो भनेदेखि अहिले प्रधानमन्त्रीको टिमले अहिले नयाँ एजेन्डा लिएर गएर हामीहरूलाई हाम्रा एजेन्डाहरू नै लाई ओभरबर्डन गर्ने र ओभर स्ट्रेच गर्ने त्यो म कुनै तुकै देख्दिनँ। भन्दाखेरि अहिले गर्नुपर्ने के भन्दाखेरि पहिला जति पनि हाम्रो नेगोसिएसन भइरहेछ, वार्ता भइरहेछ, अथवा योभन्दा अगाडि प्रधानमन्त्रीज्यू जाँदाखेरि नै, अहिलेकै प्रधान के अरे शेरबहादुरज्यू जाँदाखेरि पनि, उहाँ जाँदाखेरि पनि जोइन्ट कम्युनिकेमा के के डिसिसन भएको थियो, त्योभन्दा पछि पनि अरू प्रधानमन्त्रीहरू जाँदाखेरि पनि जुन जोइन्ट कम्युनिकेमा भएको कुराहरू तिनीहरूकै इम्प्लिमेन्टेसनको आस्पेक्ट्सलाई मात्रै बढ्ता चाहिँ फोकस दिने हो क्या। भन्दाखेरि अहिले गर्नुपर्ने काम के भन्दाखेरि हामीहरूको एजेन्डामा भएका कुराहरू अथवा अनगोइङ नेगोसिएसनमा भइरहेका कुराहरूलाई कन्सोलिडेट गरेर त्यसलाई प्रायोरिटाइज गर्ने चाहिँ गर्नुपर्ने चाहिँ म देख्छु। अब त्यसले गर्दाखेरि अब फेरि आउँ यही
बुँदागत रूपमा भन्नुपर्दा प्रधानमन्त्रीको टिमले के के कुरामा हिम्मत गर्नु पर्ला?
होइन, हिम्मत गर्ने भन्दा पनि अहिले भएको नयाँ कुराको ल्याउनै जरुरत छैन भने नि अहिले अनगोइङ नेगोसिएसनमा जस्तो मैले ट्रेड डेफिसिटकै कुरा चाहिँ गरेँ, ट्रेड डेफिसिटकै कुरा गर्दाखेरि जुन यो एग्रिकल्चर र primary products uneven level playing field चाहिँ जुन चाहिँ दिइरहेछ यो ट्रेड ट्रिटीले, त्यसलाई करेक्सन गर्नको लागि जुन 16-17वटा प्रोडक्टलाई duty free market reciprocal duty free market access दिने भनेर जुन प्रोभिजन चाहिँ छ, त्यसमध्येबाट हामीहरू फुड ग्रेन्स भनौँ, चामल, मकै, गहुँ अथवा अरू तरकारीहरू अथवा माछा, अब तिनीहरूलाई ड्युटी फ्रीको त्यो क्याटेगोरीबाट बाहिर निकालिदियो ताकि दुवै मुलुकले चाहिँ हामीहरूको त्यसमा भन्सार लगाउन पाओस्। त्यो भनेको के भन्दाखेरि अनि किन सहमत नहुने?
भारत त्यसमा सहमत हुनसक्छ?
भारतले हामीहरूको कृषिलाई यो एग्रिमेन्टले यदि नेगेटिभ इम्प्याक्ट गरेको छ, हाम्रो कृषिलाई अगाडि बढ्नै दिएको छैन भनेदेखि त सहमत हुन्छ होइन कि सहमत हुनुपर्छ, हामीले सहमत गराउनुपर्छ। यसको अर्को के चाहिँ भन्दा अब तपाईँ यही ट्रिटीमै हेर्नुहोस्, हाम्रो नेपाल इन्डियाको ट्रेड ट्रिटीमा जुन अहिले कोटा सिस्टम नि, ट्यारिफ रेट कोटा भनेर इन्डियाले जुन ल्यायो नि, त्यो किन ल्यायो त भन्दाखेरि त नेपालबाट गएको सामानले इन्डियाको इन्डस्ट्रीलाई एडभर्स इम्प्याक्ट चाहिँ गर्यो अघि, अनि त्यसले गर्दाखेरि ट्यारिफ रेट कोटाको कुरा चाहिँ ल्यायो। त्यस्तै कतिमा चाहिँ उसले सेफगार्ड मेजर पनि अहिले नयाँ ट्रिटीमा ल्याएको छ। त्यो कारण के भन्दाखेरि त इन्डियाको इन्डस्ट्रीलाई एडभर्स इम्प्याक्ट पऱ्यो, त्यही भएर ट्यारिफ रेट कोटा ल्यायो भनेदेखि हामीहरूको कृषिलाई यो एडभर्स इम्प्याक्ट चाहिँ परेको चाहिँ छ। हाम्रो कृषिलाई मतलब कृषि कस्तो भन्दाखेरि यसमा त धेरै नै मोर देन 60% हाम्रो पपुलेसन कृषिमा चाहिँ इन्गेज चाहिँ छ, मेन सोर्स इन्कमको सोर्स त्यो हो। त्यो सेक्टरलाई बचाउनलाई त हामीले इन्डियालाई कन्भिन्स गर्नुपर्छ, अनि इन्डिया नमान्ने कुरो पनि म देख्दिनँ, प्रोभाइडेड हामीहरूले सबै मतलब राइट काइन्ड अफ इन्फर्मेसन उसलाई कन्भिन्सिङ पोइन्टहरू लिएर गयो भनेदेखि म यो चाहिँ कन्भिन्स गर्न त्यति गाह्रो चाहिँ मलाई देख्दिनँ।
जस्तो प्रधानमन्त्रीको टोलीमा रहेको अथवा भने वाणिज्य सचिव, वाणिज्य मन्त्रालय अथवा प्राविधिक टोलीहरू हुन्छ नि, जो व्यापार वाणिज्यलाई नजिकबाट निहालेको एउटा हाम्रो प्रशासनिक तह, त्यसले राम्रो गृह कार्य गर्दैन अथवा प्रधानमन्त्रीको तहमा यस्ता भ्रमण त हुन्छन् तर पछि त्यसको कार्यान्वयनमा आउँदैन भन्ने गरिन्छ कि नेपालको वाणिज्य मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय अनि आपूर्ति मन्त्रालय जुन हाम्रा सम्बद्ध निकायहरू छन् त्यसको ब्युरोक्रेसीले जति काम गर्नु पर्थ्यो नि त्यो गर्न नसकेको यहाँ लाग्छ।
अब यसरी चाहिँ तपाईँ हेर्नुहोस् कि अब अहिले म यो जुन कुरा निकालेँ यो ट्रेड एजेन्डामा, नेगोसिएसनको एजेन्डामा, त्यो त धेरै वर्ष माथा पच्चिसी गर्दाखेरि योभन्दा अघिल्लो नेगोसिएसनमा मलाई जहाँसम्म लाग्छ जोइन्ट सेक्रेटरी लेभलको वार्तामा चाहिँ यो एजेन्डामा चाहिँ छिरिसकेका जस्तो पनि लाग्छ कि त्यसले गर्दाखेरि त्यहाँ भइसक्यो, छिरिसकेको छ भनेको मतलब अलिकति त के अरे होमवर्क त गर्दो रहेछ नि हाम्रो ब्युरोक्रेसीले पनि। हाम्रो समस्या के भइदियो भन्दा यो ब्युरोक्रेसीमा त्यो सरुवा चाहिँ हुने कि परिवर्तन भइराख्ने कि एउटै मन्त्रालयमा अथवा एउटै डिभिजनमा। इन्डियाको तपाईँ हेर्नुहुन्छ भनेदेखि 12 वर्ष 15 वर्ष मतलब एउटै डिभिजनमा एकै ठाउँमा बसेर काम गरे हुन्छ।
इन्डियाको ब्युरोक्रेसी धेरै स्मार्ट छ भनिन्छ।
इन्डियाको वाणिज्य मन्त्रालयको ब्युरोक्रेसी सहसचिव अथवा तपाईँको उपसचिव तहको मान्छे तपाईँ हेर्नुहुन्छ भनेदेखि 10 वर्ष 12 वर्ष नेपालमा नेगोसिएट गर्न उनीहरू आइरहेको चाहिँ छ भन्दाखेरि एज एन इन्स्टिट्युसन मेमोरी उनीहरूलाई चाहिँ छ। तर हामीहरूको यहाँ 6-6 महिनामा अथवा 1 वर्षमा के अरे हामीहरूको यो ब्युरोक्रेसी चेन्ज भइरहेको हुन्छ। एकजना सहसचिव, वाणिज्यकै सहसचिवले मलाई उहाँ भन्दै हुनुहुन्थ्यो 6 महिनाभन्दा बढ्दा म कहीँ के अरे बस्न पाएको चाहिँ छैन। अब अहिले 6 महिना पुग्न लाग्यो, सायद म फेरि यहाँबाट सरुवा हुने होला भनेर भन्दै थियो हुनुहुन्थ्यो उहाँ। अब त्यो भएर पनि अलिकति यो ब्युरोक्रेटिक मतलब स्टेबिलिटी चाहिँ हामी दिन सक्यौँ भनेदेखि यो जस्तो वाणिज्य मन्त्रालय अन्तर्गत गर्ने कामहरू नै एकदम टेक्निकल कुराहरू हो के यिनीहरू, अनि यसको लिगल इम्प्लिकेसन पनि छ भन्दाखेरि त्यहाँ एक्सपर्टिज चाहिँ त्यहाँ डेभलप गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यसले गर्दाखेरि त्यो क्याडरलाई नै भर्सक एकै ठाउँमा राखेर त्यो एक्सपर्टिज डेभलप गर्न दियौँ भनेदेखि नि अब म चाहिँ त ब्युरोक्रेसीले राम्रै काम गर्न सक्छ जस्तो लाग्छ।
कि नेपालको ब्युरोक्रेसीले प्रशस्त तयारी नगर्दाखेरि भारतीय ब्युरोक्रेसीले या त्यहाँका प्राविधिकले घुमाउँछन् र पछि भनौँ न केन्द्र सरकारले गर्ने काम राज्य सरकारमा जान्छ अनि विभिन्न खालको अवरोधहरू नेपालले बेहोरिरहन्छ भन्ने कुरा पनि उठ्ने गर्छ।
यो अब यसरी चाहिँ लिउँ भने नि अघि म भने अब एउटा कारण त अब यही भइगयो अघि, अब सरुवा बहिरा चाहिँ हुन्छ, अब त्यहाँ स्टेबिलिटी छैन।
जस्तो दिल्ली सरकारले एउटा निर्णय गरेको हुन्छ, भारतमा पनि प्रान्तीय सरकारहरू प्रदेश सरकारको निर्णय चाहिँ जुन निर्णय गर्छन् जसले गर्दा हामी समस्यामा पर्छौँ भन्ने गरिन्छ।
अब यहाँ यसरी भएन मतलब त्यो समस्या नै अब कति चाहिँ म सेमिनार कन्फरेन्सहरूमा के अरे इन्डिया नै भाग लिन जाँदाखेरि म इन्डियाको वाणिज्य मन्त्रालयका ब्युरोक्रेसीहरूसँग चाहिँ म भेट्थेँ। अब तिमीहरूले किन यो दुःख दिइरहेको छौ भनेर म मजाकमा नै आज इन्फर्मल वेमा अब साथीहरू जस्तो गरेर म कुरा गर्दा होइन, नेपालबाट हामीहरूलाई के कुरा चाहिँ समस्या के हो, त्यसको सोल्युसन के हो, त्यो समाधान के हो, ठ्याक्कै पिन पोइन्ट गरेर चाहिँ कहिले पनि आउँदैन भनेर भन्दै थियो उनीहरूले मलाई भने। अब त्यो भने के भनेर भन्दाखेरि त्यति इफेक्टिभ हाम्रो निजी क्षेत्रले पनि राम्रोसँग ब्युरोक्रेसीलाई कम्युनिकेट गर्न नसके जस्तो लाग्छ मलाई समस्याको बारेमा। अनि त्यसपछि हाम्रो ब्युरोक्रेसीले पनि त्यसलाई राम्रोसँग नबुझ्ने अथवा उतातिर इन्डियासँग राम्रोसँग कम्युनिकेट गर्न नसक्ने त्यो स्थिति चाहिँ छ। तर अब यसको लागि फेरि पनि म नि हामी त्यो ब्युरोक्रेसीलाई चाहिँ एउटा एक्सपर्टिज, एउटा एक्सपर्टको रूपमा चाहिँ हामी डेभलप गर्न चाहिँ दिएनौँ, त्यो कारणले पनि समस्या भयो।
अर्को पक्ष यहाँले जसरी प्रशासनमा पनि त्यो समस्या छ भन्नुभयो, निजी क्षेत्रमा पनि त्यही समस्या देखिन्छ। निजी क्षेत्रमा पनि सबल देखिँदैन। जसरी भनौँ न प्रधानमन्त्रीको टोलीमा उच्चस्तरीय टोलीमा उहाँहरू सहभागी हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घ अथवा CNI chamber of कमर्सको प्रतिनिधिहरू, उहाँहरू त्यहाँ ताली बजाउनु थप्पडी मात्रै बजाउने हो या नेपालको निजी क्षेत्रले भोगेका समस्याहरू यी हुन् भनेर बुदागत रूपमा उहाँहरू राख्न सक्नुहुन्न, अथवा उहाँहरू पनि विभिन्न खालको प्रलोभनमा भ्रममा पर्नुहुन्छ नेपालको निजी क्षेत्र भनेर एउटा लोभी पापी जस्तो त्यो खालको समस्यामा पर्छ भन्ने गरिन्छ। यो चाहिँ के हो?
यो होइन, यो बिल्कुल मतलब केही हदसम्म यो म सही नै हो जस्तो लाग्छ। मतलब अब यसरी चाहिँ तपाईँ हेर्नुहोस्, नेपाल इन्डियाको ट्रेड ट्रिटीमा इन्डियाले नेपाललाई दिएको जुन प्रिफरेन्सहरू चाहिँ छ त्यो प्रिफरेन्स के को लागि हो त भन्दाखेरि तपाईँ फेरि त्यही ट्रिटीमै गएर तपाईँ हेर्नुभयो भनेदेखि नेपालको इन्डस्ट्रियल डेभलपमेन्टको लागि हो। भन्दाखेरि त्यो जुन चाहिँ प्रिफरेन्स चाहिँ नेपालले पाइरहेको चाहिँ छ नि, निजी क्षेत्रले त्यो प्रिफरेन्स नेपालको औद्योगिक विकासको लागि उपयोग गर्नुपर्ने चाहिँ थियो। तर अहिले के भइदियो भन्दाखेरि औद्योगिक विकासको लागि होइन कि नेपालको निर्यात बढाउने अनि त्यसपछि तपाईँको आफ्नो नाफा बढाउने,
आयात बढाउने
अनि मात्रैमा मात्रै हाम्रो निजी क्षेत्रको चाहिँ त्यहाँतिर चाहिँ फोकस हो। अहिले यही हेर्नुहोस्, के अरे यो दुईवटा प्रडक्टहरू भने के अरे अहिले साफ्टाबाट गइरहेछ, तर त्योभन्दा अगाडि पनि नि अब यही ट्यारिफ डिफ्रेन्सियल, नेपालमा लाग्ने भन्सार र भारतमा लाग्ने भन्सारको त्यो बिचको जुन डिफ्रेन्स हो त्यसैलाई एक्सप्लोइट गर्ने काम मात्रै हाम्रो धेरै निजी क्षेत्रले चाहिँ त्यसरी गर्थ्यो
भन्छ, नेपालको मुनाफा कमाउने व्यापारिक वर्ग चाहिँ बढी भए होइन,
होइन। त्यो अब त्यसले गर्दाखेरि जुन स्पिरिटमा हामी नेपाल इन्डियाको ट्रेड ट्रिटी चाहिँ हामी गऱ्यौँ, जुन स्पिरिटमा हामी काम गर्नुपर्ने चाहिँ थियो नि, अघि ट्रिटी अनुसार हामी काम गर्नुपर्ने चाहिँ थियो, अब त्यो अनुसार चाहिँ हामी काम गर्छौँ।
उद्योगी हुन्छ नि एउटा एउटा डाक्टर साहब यहाँले भन्नुभयो नि भारतसँग हाम्रो झन्डै 80% एउटा परनिर्भरता
मलाई निर्यातमा त्यो आयातमा तपाईँको लगभग 60-65% भयो।
निर्यातमा त्यो हो, आयातमा त्यस्तै अवस्था 60-65% छ। अनि हाम्रा व्यापारीहरू त्यही ट्रेडिङमा उताको सामान यता ल्याउने अनि त्यसको मुनाफा खाएर रमाउने त्यही मात्रै हो त।
ए होइन, अब हामी नै अब यो दुईवटै नै अब तपाईँको हेर्दाखेरि अब अहिले अघि तपाईँ कुरा निकाल्नुभयो प्रधानमन्त्रीज्यूले अब के चाहिँ कुरा गर्नुपर्छ भन्दाखेरि त अब मैले त्यही सुरुमा पनि अब ट्रेड डेफिसिटलाई कसरी कम गर्न सकिन्छ भन्नेमा एउटा चाहिँ होइन, एउटा त यही एग्रिकल्चर होइन, एग्रिकल्चर र प्राइमरी प्रोडक्ट्सलाई नै त्यसबाट निकाल्नु पर्यो नम्बर 1।
त्यसको लागि के गर्नुपर्छ? जस्तो प्रधानमन्त्रीले नेपालको व्यापार घाटा एकदम बढ्यो, एक नम्बरमा प्रधानमन्त्री व्यापार घाटाकै मुद्दालाई प्राथमिकता दिनु पर्यो।
अनि दिनु पर्यो, त्यो एग्रिकल्चर र प्राइमरी प्रोडक्ट्सहरूलाई बाहिर निकाल्नु पर्यो प्रोटोकलबाट, एक। अनि नम्बर दुईमा चाहिँ हामीले सपोर्ट चाहिँ माग्नु चाहिँ पर्यो। केमा भन्दाखेरि हामीहरूको प्रोडक्टिभ कपासिटी चाहिँ हाम्रो डेभलप गर्नमा चाहिँ हामी सपोर्ट चाहिँ माग्नु चाहिँ पर्यो, अनि ताकि हामीहरूको एक्सपोर्टेबल सरप्लस चाहिँ हामी जेनेरेट गर्न सकौँ, नम्बर दुई। नम्बर तिनमा चाहिँ जुन हामीहरूको ट्रेड कस्ट भनौँ या कस्ट अफ डुइङ बिजनेस, त्यसलाई हामी कसरी कम गर्न सक्छौँ भन्ने कुरामा त्यहाँ जानु पर्यो। अब त्यसको लागि पहिले कुरा भएको छ, जस्तो ट्रान्सपोर्टकै कुरा गर्ने हो भनेदेखि अब पहिले नै हामी कुराकानी रेलवेको लागि इन्डियाको त्यो बोर्डर जस्तो के अरे नौतनादेखि भैरवासम्म, अनि यतातिर नेपालगञ्जको, जलपाइगुडीको त्यतापट्टिको हामी पहिला एग्री गरिसकेका छौँ, त्यसको इम्प्लिमेन्टेसन गर्दै भइगयो। अथवा इलेक्ट्रिसिटीकै कुरा गर्ने हो भनेदेखि हाम्रो महाकालीकै पञ्चेश्वरकै डिपिआर कम्प्लिट गरे भइगयो। अथवा अब अर्को एजेन्डा यतातिर व्यापार घाटा कम गर्ने भन्दा हामी एमसिसी हामी चाहिँ पार्लियामेन्टमा इन्डोर्स गरिसकेको कन्टेक्स्टमा बुटोलदेखि गोरखपुरसम्मको जुन क्रस बोर्डर ट्रान्समिसनको कुरा त्यहाँ चाहिँ छ, त्यसलाई अहिले चाहिँ हामी टुङ्गो लगाउनु पर्यो, लगाउनु चाहिँ पर्यो अहिले। त्यो
विद्युतमा भारतको स्वार्थ के हो त? अहिले बिजुलीको कुरा यहाँले जुन कुरा उठाउनु पर्ने, आज हामी के कुरा गरिरहेका छौँ, नेपालमा बढी भएको विद्युत भारतलाई दिने अथवा भारतीय बाटो हुँदै बङ्गलादेशसम्म पुर्याउने,
होइन, यो यसरी सोच्ने यो गलत काम हो। भारतको स्वार्थ होइन कि हाम्रो स्वार्थ हामी हेर्नु पर्यो, हाम्रो स्वार्थ के छ भनेर अनि त्यहाँ एक्सप्लोइट गर्नु पर्यो, अनि त्यसलाई चाहिँ हामी युज गर्नु पर्यो। जस्तो फर इक्जाम्पल
तर पछिल्लो दिनमा भारतीय लगानीकर्ताहरू खासै आएको देखिँदैन, बढ्न सकेको देखिँदैन।
होइन, अब त्यसको प्रोफिटेबिलिटी अर्को हुनसक्छ। भन्दा तपाईँ नि अब यसरी चाहिँ हेर्नुहोस् न, हामीहरूको कन्जम्सन प्याटर्न र प्रोडक्सन प्याटर्न नै हामीहरूको फरक चाहिँ छ कि यो सिजनल भ्यारिएसन चाहिँ छ। जस्तो तपाईँको नेपालमा धेरै बिजुली कहिले चाहिँ खपत हुन्छ भन्दाखेरि जाडोमा खपत हुन्छ, जबकि त्यो बिजुली चाहिँ हाम्रो इन्डियामा जाडोमा कम चाहिँ खपत हुन्छ। अनि हामीहरूको प्रोडक्सन कहिले चाहिँ हुन्छ भन्दाखेरि धेरै हामीहरूको यो बर्खामा चाहिँ हुन्छ पानी बढेर, तर हामीहरूको यहाँ त्यसको कन्जम्सन कम चाहिँ हुन्छ। तर त्यही बेलामा हिन्दुस्तानमा हाम्रो के अरे डिमान्ड चाहिँ बढी चाहिँ छ। त्यसले गर्दाखेरि यो सिजनल डिमान्ड र सप्लाईकै जुन सिजनल भ्यारिएसन चाहिँ छ, यो भ्यारिएसनको बारेमा हामी दुईवटा मुलुकहरू कोअपरेट गर्ने हो भनेदेखि ऊ हाम्रो बेनिफिट हामी म्याक्सिमाइज गर्न सक्छौँ कि। त्यसले गर्दाखेरि एउटा पर्टिकुलर मुलुकको इन्ट्रेस्ट होइन कि हामी दुइटैको इन्ट्रेस्ट हो, नेपालको पनि इन्ट्रेस्ट हो, इन्डियाको पनि इन्ट्रेस्ट हो।
आज हामी इन्डिया हुँदै बङ्गलादेश,
भन्दाखेरि अब कहिले नै अब जस्तो अहिलेको कन्टेक्स्टमा हामीहरूलाई चाहिएको इन्डियाबाट इम्पोर्ट गरिरहेछौँ, बिजुली हामी इम्पोर्ट गरिरहेछौँ, अथवा हामी इन्डस्ट्रियलाइजेसनको फेजमा जाँदाखेरि यदि हामीहरूको प्रोडक्सनले इन्डस्ट्री चलाउन बिजुली पुगेन भनेदेखि हामी इन्डियाबाट पनि इम्पोर्ट गर्छौँ। मैले भनेको ट्रान्समिसन लाइन यो एक्सपोर्ट गर्ने मात्रै इम्पोर्ट गर्ने मात्रै होइन कि एक्सपोर्ट इम्पोर्ट दुवैको लागि चाहिँ युज हुने हो।
डाक्टर साहब अलिकति अब हामी राजनीतिक प्रसङ्ग पनि जोडौँ। जुन कुरा हामीले एमसिसी पनि भन्नुभयो, चुच्चे नक्सा जारी भइसकेपछि प्रधानमन्त्रीको तहमा, उच्च स्तरीय तहमा यो भ्रमण हुँदैछ होइन, र भर्खरै पनि चिनिया विदेश मन्त्रीले पनि नेपाल भ्रमण गरिसक्नु भएको छ। नेपालले एमसिसी अनुमोदन गरिसकेको अवस्थामा अबको दिनमा भारतसँगको हाम्रो सम्बन्ध, साझेदारीलाई कसरी लिएर जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
कि होइन, अब यत्रो वर्षौँदेखिको जुगदेखिको नेपाल भारतको सम्बन्ध है, अब त्यसैलाई सिम्पली कन्टिन्यू गरे भइगयो नि। जुन हामी के अरे
तर अहिले एमसिसीका कुरा पनि जोडेर आइरहेको छ नि त।
होइन, त्यो तपाईँको नि नेपाल भारतको जुन चाहिँ सम्बन्ध हो त्यो त शताब्दीदेखिको सम्बन्ध हो। यसले चाइनाको प्राइम मिनिस्टर फरेन मिनिस्टर आएर इम्प्याक्ट गर्ने या हामी एमसिसीमा साइन गरेर इम्प्याक्ट गर्ने त्यो हुनु नै हुँदैन नि। मतलब त्यो लेभलको त्यति कमजोर चाहिँ नेपाल भारतको सम्बन्धै होइन। अब त्यसले गर्दाखेरि यी इस्युजले डिस्टर्ब हुने त्यतातिर हामी मेरो विचारमा त्यो पर्सपेक्टिभ चाहिँ गलत चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। हामीहरूको त्यो पुरानो सम्बन्ध हो, एउटा बास्केटमा हामी नेपाल इन्डियाको सम्बन्धलाई राखौँ अनि अरूलाई चाहिँ अरूमा चाहिँ लिएर राखौँ,
भनेपछि हामीले भारतसँगको सम्बन्धलाई जोड्दा एमसिसी र बिआरआईलाई ल्याउनु हुँदैन।
हुँदैन। हामीहरूको आफ्नो छुट्टै रिलेसन हो, हाम्रो स्पेसल रिलेसन हो इन्डियासँगको।
तर त्यसले कनेक्ट, तर यो भूगोलमा नेपाल अहिले नेपाल भूराजनीतिक अवस्थामा त त्यो प्रभाव त पर्छ।
ए होइन, यहाँ चाहिँ अब हामीहरूको डिप्लोमेटिक चातुर्यता भनेको त्यो हो क्या, त्यो जति पनि प्रभाव पर्छ त्यसलाई मिनिमाइज गरेर
त्यो बिआरआईलाई अगाडि बढाउन चिनले पनि एक किसिमको नेपालसँग एउटा,
छ। मतलब त्यो प्रब्लम के भएन, मतलब बिहार चाइनासँगको रिलेसन हाम्रो छुट्टै हो, अमेरिकासँगको रिलेसन हाम्रो छुट्टै हो, भारतसँगको रिलेसन हाम्रो छुट्टै हो। अब यहाँ डिप्लोमेटिक चातुर्यता के भनेर भन्दाखेरि त यी तिनटालाई मिक्सअप नगरिकन पछि हामी जसरी चाहिँ हामी चाहिँ अरे यो हाम्रो यो डिप्लोमेसी हामी चाहिँ सञ्चालन गरेका छौँ, फरेन रिलेसन हामी जसरी मेन्टेन गरेका छौँ त्यसरी जानुपर्छ।
भारतसँगको सम्बन्ध एमसिसी र बिआरआई भन्दा फरक हो,
बिल्कुल फरक हो। यसले चाहिँ
तर अहिले पछिल्लो दिनमा यो मुद्दा त आयो नि त, मुद्दा त जोडिएको छ।
होइन, त्यसलाई चाहिँ छुट्याउने त हाम्रो डिप्लोमेसीले गर्नु पऱ्यो भने के हामीहरूको रिलेसनले, हामीहरूको जुन इन्टरनेसनल रिलेसन छ, जुन हामीहरूको डिप्लोमेसी चाहिँ छ, त्यसले चाहिँ त्यो आइसोलेट गर्न सक्नु पर्यो।
जस्तै यहाँले भन्नुभयो एकदम महत्त्वपूर्ण,
त्यो मिक्सअप गर्नु भनेको that's the failure of our diplomacy.
नेपालको डिप्लोमेसी कसरी हेर्नु भएको छ अन्तिममा? तर यहाँले पनि चातुर्यता भन्नुभयो नि।
होइन, अझैसम्म म नेपालको डिप्लोमेसीमा अझैसम्म जुन स्ट्राटेजिक अटोनोमी हो नि त्यो चाहिँ अझैसम्म चाहिँ हामी मेन्टेन गरेका चाहिँ छौँ है। बिआरआईकै कुरा चाहिँ गर्नुहोस् या एमसिसीकै कुरा गर्नुहोस् या इन्डियासँगको 1950देखि अहिलेसम्म भएका ट्रिटीहरूको कुरा गर्नुहोस्, त्यसले ओभरअल हेर्ने हो भनेदेखि नेपालको इन्टरनेसनल रिलेसनको जुन स्ट्राटेजिक अटोनोमी हो त्यो स्ट्राटेजिक अटोनोमी आजको दिनसम्म नेपालले मेन्टेन गरिराखेको चाहिँ छ।
अन्तिममा प्रधानमन्त्रीको भारत भ्रमण भइरहँदाखेरि तपाईँहरू जस्तो एउटा विज्ञ, यही क्षेत्रमा काम गर्नुभएको अर्थशास्त्रीको रूपमा मनमा लागेको एउटा कुरा भन्नुहोस् न, के गर्नु पर्ला, के गर्यो भने नेपालको हित हुन्छ यतिखेर?
अहिले यो बेलामा अहिले के अरे यो बेलामा अहिले म सुरुमा पनि म भने अहिले गर्नुपर्ने नयाँ केही पनि थप्नै पर्दैन। जति हामीहरूको पुरानो कुराकानी भइरहेछ होइन, जति हाम्रो पुराना इन्डियासँगको रिलेसनका कुराहरू चाहिँ छन् अथवा हामी नेगोसिएसन ट्रेडको कुराहरू चाहिँ छ, इलेक्ट्रिसिटीको कुराहरू चाहिँ छ, इनर्जीको कुराहरू छ ती है, अनि त्यसपछि बोर्डरका कुराहरू छ, यी सबै नि यो ओभरबर्डन चाहिँ अहिले चाहिँ नगरौँ अघि यो हाम्रो एजेन्डालाई।
भनेपछि राजनीतिक मुद्दा छैन यति बेला, जस्तो खुला सिमानाको छ, यो जस्तो व्यापारिक अपराधहरू छन् होइन,
अब त्यसलाई सबैलाई कन्सोलिडेट गरेर यसलाई प्रायोरिटाइज गरौँ, 1 2 3 किन चाहिँ हो, अनि त्यसरीमा फोकस
जस्तो 1 2 3 भन्नुहोस् त ल, 1 2 3 भन्दा के भन्नुहुन्छ?
होइन। नम्बर 1मा त म त यो ट्रेड डेफिसिटलाई नै म चाहिँ व्यापार घाटालाई नै 1 नम्बरमा म त्यो चाहिँ म राख्छु।
व्यापार घाटाको पहिलो प्राथमिकता,
2 नम्बरमा अब म धेरै इकोनोमिकमै एजेन्डामा चाहिँ प्रायोरिटीमा हुनुपर्छ। दोस्रो 2 नम्बरमा हामीहरूको इन्भेस्टमेन्ट छ, इन्डियाको इन्भेस्टमेन्ट हामी नेपालमा कसरी बढाउन चाहिँ सक्छौँ र त्यो इन्भेस्टमेन्ट र अनि एक्सपोर्टको जुन नेक्सस हो त्यसलाई हामी कसरी एक्सप्लोइट गर्न चाहिँ सक्छौँ, नम्बर 2मा चाहिँ म त्यसमा चाहिँ राख्छु। अनि नम्बर 3मा चाहिँ जुन हामीहरूको अघि म भने प्रोडक्टिभ कपासिटी भन्दाखेरि बेसिकल्ली इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, मलाई यो सानोतिनो इन्फ्रास्ट्रक्चर होइन कि ह्युज इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा इन्डियाको सपोर्ट चाहिँ त्यो एउटा चाहिँ म प्रायोरिटीमा चाहिँ म राख्छु। अनि
अनि हाम्रो उत्पादनको सहज रूपमा भारतमा प्रवेश पाउनु पर्यो।
अनि त्यसपछि तपाईँको जस्तो यसरी चाहिँ हामी हेरौँ न, अघि म इन्भेस्टमेन्टको कुरा गरेँ, तपाईँको अरू सबैले यहाँ प्रब्लम पाउने डाबरको किन कहिले मैले समस्या कहिले म देखेको छैन। डाबरले इन्डिया एक्सपोर्ट गर्दाखेरि मलाई यो समस्या भयो भनेर हल्ला गरेको कसैसँग कुरा गरे मैले सुनेको चाहिँ छैन। त्यसको कारण के भनेर भन्दाखेरि अघि म भने एक्सपोर्ट र फरेन डिरेक्ट इन्भेस्टमेन्टको नेक्सस एक्सप्लोइट गर्ने भने त्यो भन्दाखेरि इन्डियन इन्भेस्टमेन्टै हामी ल्याइदियो भनेदेखि त्यसपछि तपाईँको यो जुन नन ट्यारिफ ब्यारियर्स र यताउता ब्यारियर्स भनेर तपाईँहरू भन्नुहुन्छ त्यो त सबै छायामा परिगयो नि। त्यसले गर्दाखेरि फोकस त्यहाँ गर्नु पर्यो। त्यही भएर म तपाईँको एनटी के अरे नन ट्यारिफ ब्यारियर्स अरू झमेलाका कुरा नगरेको कारण चाहिँ र प्रायोरिटीमा राख्ने इन्भेस्टमेन्ट राख्नुपर्छ भन्ने कारण मेरो त्यो।
प्रधानमन्त्रीको टोलीले त्यो खासको त्यो कामहरू गर्नु,
अनि त्यसपछि अब अर्को चाहिँ अहिले गर्दाखेरि जस्तो प्रिकसनरी मेजर भनेर म भन्छु अघि श्रीलङ्कामा अहिले श्रीलङ्कामा जुन चाहिँ अहिले समस्या देखिरहेछ, अब हामीहरूको पनि फरेन एक्सचेन्ज डिप्लिट चाहिँ भइरहेको चाहिँ छ कि अहिले लास्ट 7 मन्थ्समा हेर्ने भने $2 बिलियन हामी डिप्लिट चाहिँ गरिरहेछौँ। त्यसले गर्दाखेरि अब इन्डियासँग एउटा एग्रिमेन्ट लाइन अफ क्रेडिट नै बढाउन चाहिँ सक्यो भनेदेखि अलि हामी चाहिँ सेफ पोजिसनमा मेबी $2 बिलियन $3 बिलियन कति चाहिँ हुन्छ, इन्डिया कति चाहिँ दिन सक्छ चाहन्छ, त्यतिमा चाहिँ लाइन अफ क्रेडिट चाहिँ यदि हामी बढायो भनेदेखि यो एज ए प्रिकसनरी मेजर हामी त्यो चाहिँ गर्छौँ, अथवा पछि चाहियो भने हामी इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टलाई पनि हामी युज चाहिँ गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो लाइन अफ क्रेडिट पनि बढाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
त्यसको लागि नेपाली प्रतिनिधिमण्डल होइन, नेपालको प्रशासनिक तह, प्राविधिक तहले पर्याप्त होमवर्क र एउटा चाहिँ प्रधानमन्त्री तहमा त्यो एउटा हिम्मत साहस चाहिँ गर्नै पर्ने हुन्छ।
होइन, यसको लागि हिम्मतको कुरा अथवा उसको कुरै होइन भने होइन, यो त जस्तो डे टु डे मतलब गभर्मेन्टको डे टु डे बिजनेस अन्तर्गत पर्ने कुराहरू हो। अब यो होइन हामीहरूको टोलीले अथवा प्रधानमन्त्रीले यी कुराहरू राख्नलाई त्यो त साहस गर्नुपर्ने कुरा होइन। हाम्रो ब्युरोक्रेसी हामीहरूको सिस्टमलाई यसरी अन्डरमाइन नगरौँ। मतलब हाम्रो सिस्टम इक्वल फुटिङमै हिन्दुस्तानसँग कुरा गर्छ। त्यसले गर्दाखेरि यसरी चाहिँ हाम्रो साहसै भएन, आँटै गर्नुपर्छ, उ गर्नुपर्छ भन्ने त्यो एटिच्युड चाहिँ हामी निकालौँ। हामीहरूको ब्युरोक्रेसी कम्पिटेन्ट छ, हामीहरूको के अरे पोलिटिसियनहरू एकदम हिम्मतवाल चाहिँ छन्, उनीहरूलाई त्यो डे टु डे बिजनेस जसो गरेर उनीहरू कुराकानी गर्छ, उनीहरूलाई एक्स्ट्रा हिम्मत देखाउनेहरू गर्नुपर्ने जरुरत चाहिँ पर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस् त, मलाई यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, हस्, धन्यवाद। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण र भारत भ्रमणमा जोडिएको यतिखेर आर्थिक मुद्दाहरू र नेपालको भारतसँगको बढ्दो व्यापार घाटा, निर्यातका समस्या, कृषिजन्य वस्तुको निर्यात र भारतीय लगानी सन्दर्भका बारेमा विभिन्न प्रश्नहरू उठेका छन्। यी सन्दर्भको बारेमा आज हामीले अर्थविद व्यापारविद डाक्टर पोषराज पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुतिबाट यति बेला साथीहरू क्यामेरामा श्यामहरि पुडासैनी, कान्छा डङ्गोल र प्रभात थापाका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।